सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। अनि अर्को कुरा, संसारमा भगवानका भक्त कति छन् कति छन्, भगवानले सबैको ठेका लिनु भएको छैन। जो भगवानको शरणमा जान्छ, जसले भगवानमा श्रद्धा भक्ति भाव समर्पण गर्छ, भगवानले त्यसैलाई उद्धार गर्नुहुन्छ। जबसम्म तपाईँ भगवानको श्री चरणमा जानुहुन्न, भगवानलाई पुकारा गर्नुहुन्न, भगवानका निमित्त तपाईँ आँसु झार्नुहुन्न, तबसम्म भगवानले कसैलाई पनि कृपा गर्नु। भगवानको शरणमा जान पर्यो भगवानको कृपा प्राप्त गर्नका निमित्त, अनि बल्ल भगवानले शरणमा लिनुहुन्छ। तर फेरि यदि कोही शरणमा आएन भनेर भगवानले त्यसको अमङ्गल चाहिँ गर्नुहुन्न। फेरि जति पनि अमङ्गल हुन्छन्, जति पनि हामीले समस्या झेल्नुपर्छ अथवा परिरहेको छ, यो सब आफ्नै कर्मको फलले गर्दा हामीले भोगत्ने हो। मैले अघि नै भनिसकेँ, या तपाईँले पूर्व प्रारब्धको पापको कर्म भोग्ने हो, या चाहिँ अहिले वर्तमान स्थितिमा गरिरहेको पापको पनि कर्म तपाईँले भोग्ने हो। यदि तपाईँले सत्कर्म गर्नुभयो, राम्रो कर्म गर्नुभयो भने पूर्व प्रारब्धको पापले तपाईँले यदि समस्या झेलिरहनु भएको छ भने पनि त्यो पूर्व प्रारब्धको पाप अहिले वर्तमान स्थितिमा गरेको सत्कर्मले त्यसलाई काट्दै जान्छ। नत्र भने पूर्व प्रारब्धको त छँदैछ र अहिलेको पनि जम्मा भएर जब पूर्व प्रारब्धको पाप र अहिलेको प्रारब्धको पाप जब जम्मा भइसकेपछि विस्फोट हुन्छ अनि मान्छेको पतन सुरु, पतन हुन्छ मान्छे। लेखेर राख्नुस्, दुनियाँले छोड्ला, तपाईँका आफ्ना आफन्तीले पनि तपाईँको गल्ती माफ गर्दैनन्, छोड्लान्, सबै कुरा माफ गर्दैनन्, तर कर्मले छोड्नेवाला छैन। विचार गर्नुहोस्, कर्मले ढिलो चाँडो कर्मले तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तै कर्मको फल तपाईँले एक्ज्याक्ट पाउनुहुन्छ। मैले अधिकांशका छोराछोरीहरू देखिरहेको छु, ऊ आफूहरू केही पनि गर्दैनन्, 10-11 बजेसम्म बिस्तारामा पढिरहन्छन्। आमा बुवाहरूले नित्य कर्म आफ्नो भगवान पूजा आराधना गर्नुहुन्छ, अनि उनीहरू के सोच्छन्, आमा बुवाहरूले गर्नुभएको छ हामीलाई राम्रो हुन्छ भन्ने सोच्छन्। तर एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले जे जति गर्नुभएको छ तपाईँको आराधनाले पनि छोराछोरी सन्ततिहरूका लागि राम्रो हुन्छ, नराम्रो हुने होइन। तर अत्यधिक राम्रो हुनका लागि तपाईँको छोराछोरीहरूले पनि सत्कर्म गर्नु पर्यो, भगवानप्रति आस्था राख्नु पर्यो, श्रद्धा भाव भक्ति समर्पण राख्नु पर्यो। कली भनेको कर्म प्रधान त हो, तर तपाईँले कर्म गर्दै गर्दा पनि त्यो कर्म सही ठाउँमा लाग्नको लागि भगवानको कृपा अवश्य हुनुपर्छ। तपाईँ कर्म गरिरहनु भएको छ तर पनि तपाईँको कर्म सही ठाउँमा लागिरहेको छैन, तपाईँले सफलता प्राप्त गर्नुभएको छैन। किन त भन्दा तपाईँको भक्ति भाव श्रद्धा भगवानप्रति छैन र भगवानको कृपा तपाईँलाई भइरहेको छैन क्या। त्यस किसिमले गर्दा पनि यी यावत समस्याहरू आइपरेका हुन्। त्यसै कारणले गर्दा छोराछोरीले पनि आफ्नो लागि राम्रो होस् भन्ने चाहना हो भने तपाईँले आफ्नो लागि पनि तपाईँले आफैले पनि गर्नुपर्ने हुन्छ। मातापिताले गर्नुभएको छ, मातापिताले भक्ति गरिसकेपछि हामीलाई हुन्छ भनेर मातापिताको भक्तिमा मात्रै पनि डिपेन्ड पर्नुहुन्न। मातापिताले गर्नुभएको छ के अरे, मातापिताले गरिसके पछाडि हामीलाई राम्रो हुन्छ भनेर तपाईँले आफ्नो लागि सही चाहनुहुन्छ र आफ्नो काम होस् भन्ने चाहनु, सफलतातिर लम्किन चाहनुहुन्छ र सफलता प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो लागि सत्कर्म गर्नु पर्यो, भगवानप्रति आस्था राख्नु पर्यो, भगवानको आराधना गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्नु पर्यो। आमा बुवाले गरेपछि हामीलाई राम्रो हुन्छ भनेर आमा बुबाको भक्तिमा मात्रै डिपेन्ड पर्ने काम पनि नगर्नु होला। त्यसै कारणले पनि मैले सबै भक्तजनहरूलाई आग्रह के गरेको छु भने तपाईँहरूले घरमा हनुमान चालिसा पाठ गर्दा, हनुमानजीको आराधना गर्दा आफ्ना सन्ततिहरूलाई पनि एकछिन बसालेर हनुमान चालिसा पाठ गर्ने, भगवानको आराधना गर्ने आदत बसालिदिनुहोस्। भोलि यो आदत बसालिदिनु भयो भने भोलि जीवन कालान्तरमा पनि तपाईँहरूलाई पनि एकदम सहज हुन्छ र भोलिका दिनहरूमा छोराछोरीहरू संस्कारिक बन्छन्। ए हामीले गरेपछि हुन्छ, छोराछोरी सुतिरहेछन् के अरे 9-10 बजे 11 बजे 12 बजीसम्म ठिक छ नि त, हामीले गरेपछि हुन्छ, सुत्न दिउँ भनेर तपाईँहरूले यसरी ढिला छोडिदिनु भयो र आफ्नो सन्ततिलाई बेलैमा संस्कार दिनु भएन भने त्यो सन्ततिले भोलि तपाईँहरूलाई हेर्छन् भन्ने कुनै ग्यारेन्टी छैन, हेर्दैनन् पनि, लेखेर दिन्छु म। अनि भोलिका दिनहरूमा टाउको ठोकेर रुने सिवाय विकल्प हुँदैन। त्यसै कारणले गर्दा हाम्रो जुन संस्कार छ त्यो संस्कार भनेको दिव्य संस्कार हो। त्यसै कारणले गर्दा तपाईहरुले संस्कार राम्रो दिनुस्। भगवान सबैको हो, तेरो मेरो भन्ने कुरै हुँदैन। तर पनि भगवानलाई जति गाली गर्नुस्, जति लाञ्छना लगाउनुस्, भगवानले अमङ्गल कहिल्यै चाहनुहुन्न, अमङ्गल कसैको गर्नुहुन्न भगवानले। एउटा कुरा। त्यसै कारणले गर्दा भगवानले पनि त्यस्तो व्यक्तिलाई साथ दिनुहुन्छ जसले भगवानको आराधना गर्छ, भक्ति भाव श्रद्धा भगवानमा समर्पण गर्छ र लगनशील भएर मेहनत गर्छ। त्यस्तो व्यक्तिलाई भगवानले अति छिटो कृपा गर्नुहुन्छ र त्यसलाई सफलतातर्फ लैजानुहुन्छ भगवानले, र ऊ आखिरमा सफलता प्राप्त गरेर नै छोड्छ। जो व्यक्ति कर्म त गर्छ तर भगवानमा आस्था राख्दैन, अरूलाई दया माया करुणा गर्दैन, अरूको सम्मान गर्दैन, मातापितालाई सम्मान गर्दैन, मातापितालाई तुच्छ वचन बोल्छ भने त्यस्तो व्यक्तिले जतिसुकै राम्रो कर्म गरोस्, जतिसुकै लगनशील भएर मेहनत गरोस्, त्यो कहिल्यै पनि सफलतातर्फ अगाडि बढ्न सक्दैन, सफलता प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा सबै सन्ततिहरूले सर्वप्रथम आफ्नो आमा बुवालाई सम्मान गर्न सिकौँ, आफ्नो आमा बुवालाई भगवानको दर्जामा राखौँ र आमा बुवाको सम्मान गरौँ, आमा बुवालाई मान गरौँ र एकदम मेहनत गरौँ र भगवानमा भक्ति भाव पनि अर्पण गरौँ। अनि कसरी सफलता प्राप्त नहुँदो रहेछ हेर्नुहोला। यदि कुनै पनि प्रश्न छन् भने तपाईले व्हाट्सएप कल मार्फत जोइन भएर तपाईले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। तपाईको प्रश्नको पूर्ण उत्तर दिने मेरो प्रयास जारी रहनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।